हिमालयन जनरल इन्स्योरेन्स कम्पनी र एभरेष्ट इन्स्योरेन्स कम्पनी बीच मर्जर भई आइतबारबाट औपचारिक रूपमा एकीकृत कारोबार सुरु भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रम बीच नेपाली बीमाको इतिहासमा पहिलोपटक दुईवटा बीमा कम्पनीहरू मर्जर भएर एकीकृत कारोबार सुरु गरेका हुन्। हिमालयन जनरल इन्स्योरेन्स र एभरेष्ट इन्स्योरेन्स कम्पनी बीच मर्जर प्रक्रिया पूरा गरेर बीमा समितिले मर्जर स्वीकृति दिएसँगै आइतबारबाट एकीकृत कारोबार सुरु भएको हो। एकीकृत कारोबारको शुभारम्भ बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले औपचारिक रूपमा गर्नुभयो। एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा बोल्दै बीमा समितिका अध्यक्ष सिलवालले बीमा कम्पनीहरूमा अस्वस्थ प्रतिस्पर्धा तथा अहिले कायम रहेको बीमा कम्पनीको पुँजीले बढ्दै गएको दायित्व वहन गर्न नसक्ने भएकाले अध्यक्ष सिलवालले बीमा कम्पनीहरूमा अस्वस्थ प्रतिस्पर्धा रोक्न तथा अहिले कायम रहेको बीमा कम्पनीको पुँजीले बढ्दै गएको दायित्व वहन गर्न नसक्ने भएकाले बीमा कम्पनीको मर्जर जरुरी भएको बताउनुभयो।
सरकारले पनि बिमा कम्पनीको कुनै मिटिङ हुन थालेको बेलामा यो के हो भनेर सोद्धाखेरि सरकारको प्रमुखले यो बिमाको मिटिङ भन्दाखेरि ए पैसा नदिने बिमा भन्ने खालको मनस्थिति हामीले बनायौँ। यसलाई परिवर्तन गर्नु ज्यादै आवश्यक थियो। यसको परिवर्तनको लागि दुईवटा काम गर्नु जरुरी थियो। एउटा, कम्पनीहरूले चाहिँ नि आफैभित्र चाहिँ नि गभर्नान्स क्रिएट गर्नु पर्यो। गभर्नान्सका प्रिन्सिपलहरूलाई, गभर्नान्सका चाहिँ तपाईँका नर्म्सलाई हामीले मान्छौँ भनेर हिँड्नु पर्यो। एउटा हाम्रो अर्को बदनामीको कारण के थियो भन्दाखेरि मैले भने हाम्रो साइज असाध्यै सानो भयो। 5 वर्षको तपाईँको 1 अर्ब रुपियाँ 5 वर्ष अगाडि घोषणा गरेको बल्ल बल्ल अहिले पुर्याइएको 1 अर्बको 5 वर्ष अगाडिको चाहिँ पैसासँग तुलना गरौँ न, हामी कति पैसा हाम्रो हामी कति पैसा हो आजको दिनमा। त्यो अवस्थाले हामीलाई के बाध्य बनायो भने अब यदि हामीले कम्पनीका पुँजी बनाएनौँ भने कम्पनीले चाहिँ नि दायित्व तिर्न सक्दैन, कम्पनीले आफूलाई एक्सपान्ड पनि गर्न सक्दैन, कम्पनीले इनोभेसनमा पनि जान सक्दैन, कम्पनीले कुनै रिसर्चको काम गर्न सक्दैन भन्ने हाम्रो फाइन्डिङ्स रह्यो।
कार्यक्रममा बोल्दै हिमालयन इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत विजय बहादुर शाहले बीमा कम्पनीहरूले पुँजी वृद्धि गरेर मर्जरमा जाँदा बीमालाई सुधार र बीमाको उचाइ बढाउन मद्दत पुग्ने बताउनुभयो।
अब इमिडिएटली आफ्टर पोस्ट मर्जर हामीहरूको चाहिँ पेड अप क्यापिटल 224 करोड पुग्छ। यो 224 करोड बिमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजीभन्दा अलिकति कम हो, तर हामीहरूसँग चाहिँ अब 78 के अरे सरी 78-79को चाहिँ अर्निङहरूलाई क्यापिटलाइज गर्न पनि बाँकी छ। त्यसैले चाहिँ अब यहाँ बिमा समितिका अध्यक्षज्यूको सम्मुखमा मैले यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि उहाँहरूले तोकेको समय सीमाभन्दा पहिला नै यो मर्ज एन्टिटी हिमालयन एभरेस्ट इन्सुरेन्सले मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ पुरा गर्नेछ। यो इमिडिएटली अहिले नै दुईवटा कम्पनीको चाहिँ व्यवसायलाई हामीले जोड्दाखेरि हामीहरूको टोटल प्रिमियम 325 करोड रुपियाँ हुने भयो। कर्मचारीहरूको सङ्ख्या 444 र शाखाको सङ्ख्या चाहिँ 75।
हिमालयन र एभरेस्ट दुवै कम्पनीको गत असार 2 गते सम्पन्न विशेष साधारण सभाबाट मर्जर सम्बन्धी सम्पूर्ण प्रक्रिया पारित भएका थिए। बीमा समितिले यी दुवै कम्पनीको मर्जरलाई गत असार 8 गते अन्तिम स्वीकृति प्रदान गरेको थियो। मर्जरपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 42 करोड 81 लाख रुपियाँ पुगेको छ।